यो हाम्रो चाहिँ अब यहाँ कार्यक्रम सुरु हुन आँटेको छ है। यहाँ हाम्रो साथीभाइहरू यहाँनिर छ। यहाँ चाहिँ बच्चाहरू बनाउँदैछ है। हेर्नुहोस् है। नमस्ते। र यहाँ चाहिँ हाम्रो स्पेसली है सुलेन ब्रोलाई चाहिँ मगाइरहेको छौँ, किनभने यस्तो काम चाहिँ उहाँले एकदमै मजाले इमान्दारीसँगले हृदयदेखि नै है खटेर घोटेर गर्नुहुन्छ है।
खटेर खटेर।
त्यो भएर चाहिँ हेर्नुहोस् है, उहाँको चलाइको तरिका नै अलग्गै छ, बेग्लै छ हो। यो हामी उताबाट चलाउँछौँ भने उसले यताबाट चलाउँछ, त्यो भएर चाहिँ एकदम छिटो उयो हुन्छ है। ल है, हेर्नुहोस् है।
बोरो मगाएको केटाहरूले।
जय गोर्खा सबैजनालाई है। आज चाहिँ यो 8 जुनको दिन चाहिँ दिल्लीको मुनिरकामा चाहिँ हाम्रो GSSS टोलीबाट चाहिँ गोर्खालैंड संयुक्त संघर्ष समितिद्वारा चाहिँ है यो रुअब्जा वितरण गरिरहेको छ है, जल वितरण गरिरहेको छौँ हामीले है। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो हामीले चाहिँ शहीदहरूलाई स्मरण गरेर चाहिँ आजको दिन चाहिँ गरेको है, किनभने हामी गोर्खाल्यान्ड खोज्ने है र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ र चाहिन्छ है। हामी अन्तसम्म गोर्खाल्यान्डको उसमै लड्नेछौँ, युद्ध लडिरहनेछौँ है। अरूहरू खालि नेता पैसाको पछि गर्छ, तर हामी चाहिँ गोर्खाल्यान्डको पछि भाग्नेछौँ भन्दै सबैजनालाई जय गोर्खा। जय गोर्खा हाम्रो विशेष दालाई है। र आज चाहिँ हामी दिल्लीको यो मुनिरकामा है यो जुन चाहिँ रुअब्जा वितरण गरिरहेको छौँ, यसको खास मुख्य उद्देश्य चाहिँ के हो दादा? के को लागि चाहिँ बाँड्नु भएको पानीहरू है? यसको लागि अलिकति।
आज मुख्य उद्देश्य हो हाम्रो सुबेदार श्री निरञ्जन छेत्रीज्यूको फ्रिडम फाइटर।
र यो गर्मीको उसमा है, मौसममा है, थोरै भए पनि प्यास मेटाउँछ भन्ने एउटा सानो प्रयास गरिरहेको छौँ हामी गोर्खालैंड संयुक्त संघर्ष समितिद्वारा है। र यहाँनिर पानी वितरण भइरहेको छ है।
आज राम्रो काम गरियो। हामी गुडगाउँबाट आएर यस्तो बिहान बिहान आएर हामी दिल्लीमा आएर है यस्तो पानी वितरण गऱ्यो। हाम्रो खास मेन भित्र चाहिँ सञ्जय राज साथीको एउटा हो यो। कि कहाँबाट हो राज साथी भनिदिनुहोस्, उहाँ दिदीहरूको पनि खिचिदिनुहोस् यसो।
ल ओके, साथीलाई धेरै धेरै धन्यवाद।